तर लाइक नेपाल जस्तै फिल हुन्छ कि मलाई होइन। अब नेपाल जतिको राम्रो त मलाई लाग्दैन, जे भए पनि आफ्नो भनेको आफ्नै देश हो।
मैले भने नि क्रोएसिया, बुल्गेरिया, रोमानिया यो देशहरूमा चाहिँ तपाईँ आउन एकदम सजिलो छ क्या, एकदम सजिलो छ।
खासै नराम्रो
यो अरू देश जस्तो हुन्छ, राम्रो हुन्छ होइन।
गाह्रो पनि छैन। फ्रान्स, बेल्जियम।
अर्काको भरमा नबस्नु क्या। अहिलेसम्म जो अर्काको भरमा बसेछ नि त्यो दुःख पाएको छ। मैले पनि धेरै नै दुःख पाएको हो कि अर्काको घरमा बसेर। सो त्यही भएर धेरै दिन भइसक्यो होइन म बाहिर गएको छैन क्या। लाइक काम गरे गरे छु, गरे गरे छु एन्ड त्यसमा पनि छुट्टी नपाएर होइन, छुट्टी पाए पनि लाइक मौसम अलिकति राम्रो नभएको कारणले म बाहिरै गएको छैन क्या। एन्ड आज चाहिँ फर्स्ट टाइम गइरहेको छु, दुई हप्ता कि समथिङ 10 दिन भइसक्यो होला म बाहिर नगएको, आज पहिलोचोटि गइरहेको छु क्या। एन्ड आजको मौसम चाहिँ एकदम बवाल छ होइन। हो यहाँ त रेड लाइट रहेछ, अब म चाहिँ उतातिर जाउँ भनेर सोचेको छु क्या। एन्ड आजको मौसम एकदम बवाल छ गाइज। के छ तपाईँहरूको हालखबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। And welcome back to Romania vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। एन्ड आज चाहिँ घामसाम खतरा लागेको छ, हेर्नुहोस् कस्तो दामी देखाएको छ होइन। अनि म चाहिँ यतातिर जाउँ कि उतातिर जाउँ भनेर सोचिरहेको छु। म चाहिँ यतातिर चाहिँ जानु पर्ला होइन। एन्ड घामले हेर्नु अब आँखा खोल्न गाह्रो भइरहेको क्या। अहिलेको तापक्रम भनेको 90 डिग्री छ। ल जेब्रा क्रसिङ क्रस गरिदिउँ। अहिलेको तापक्रम चाहिँ 90 डिग्री छ होइन। अनि अरू दिन चाहिँ लाइक माइनस होइन 10 डिग्री, 12 डिग्री, 8 डिग्री हुन्थ्यो भनेपछि आज चाहिँ 18 90 डिग्री प्लसमा चलिरहेको छ। सो हेर्नुहोस् कस्तो दामी छ होइन, दामी देखिरहेको छ है आज। Wow, it's too good and too beautiful. Like today it's showing like too beautiful sunshine also in there. खतरा दामी देखिरहेको छ आजको भ्यू। एन्ड म चाहिँ हिँडेको छु बाटै बाटो। जे भए पनि अलि मौसम दामी भए पनि चाहिँ घुम्न मन लाग्छ कि, जे जस्तो भए पनि घुम्न चाहिँ मन लाग्छ होइन। एन्ड यो ठाउँ पनि यस्तो दामी छ कि घुम्न मन लाग्ने के। अब नयाँ नयाँ ठाउँमा अभियसली जसलाई नि घुम्न मन लाग्छ होइन, म पनि त्यस्तै हो, कहिलेकाहीँ घुम्न मन लागिरहेको हुन्छ होइन, कहिलेकाहीँ यस्तै हो घुम्न मन लागिरहेको हुन्छ कि नयाँ नयाँ ठाउँ भएपछि होइन। म खालि अलि नयाँ नयाँ ठाउँमा स्पेसली घुम्न आफै रुचाउने मान्छे नै हो। मलाई चाहिँ जहाँ गएँ नि क्यामेरा हातमा भएपछि त जहाँ गएँ नि यस्तो रमाइलो गर्न मन लाग्छ, घुम्न मन लाग्छ। झन् म एक्लै छु, साथीहरू भएको भए त होइन दिनकै कहाँ कहाँ जान्थेँ मलाई पनि थाहा छैन क्या। म बस्ने भनेको ब्राड सिटी हो होइन गाइस, तपाईँहरूलाई थाहा नै होला, मैले धेरै ब्लगमा भनिरहेको हुन्छु होइन। एन्ड यहाँ पनि यो अलिकति सानो सिटी छ, सानो सिटी भए पनि जब अपर्च्युनिटीहरू यहाँ पनि धेरै नै छ होइन। यहाँ मान्छेहरू धेरै नै ल्याइरहेका छन्, तर अब प्रायः जसो अरू अरू देशको मान्छे मैले धेरै देखाएको छु कि। नेपालको यहाँ अलि दुई तिनजना चाहिँ अस्ति भेटेको थिएँ, त्यो पिज्जा खान आउँदाखेरि चाहिँ भेटेको थिएँ मैले दुई तिनजना, धेरै चाहिँ होइन दुई तिनजना चाहिँ भेटेको थिएँ। एन्ड यहाँ आउन चाहिँ मैले कतिचोटि भनिसकेको छु कि यहाँ आउनु चाहिँ आफै फाइन्ड गरेर आउनु सजिलो हुन्छ, राम्रो हुन्छ होइन। अर्काको भरमा नबस्नु क्या। अहिलेसम्म जो अर्काको भरमा बसेछ नि त्यो दुःख पाएको छ, मैले पनि धेरै नै दुःख पाएको हो कि अर्काको घरमा बसेर। सो त्यही भएर चाहिँ आफैले खोजेर बुझेर आउनुपर्छ, आउनुहुन्छ, आउनु होला होइन, त्यही म भन्छु। अब मैले भनेको मेन पावर एजेन्सीहरू मैले भनिदिएँ अरे होइन, अनि नराम्रो भयो भने चाहिँ मलाई नराम्रो फिल हुन्छ नि त होइन। अब मैले भनिदिएँ यो एजेन्सीबाट आउनु, यहाँ गएर जानु भनेर मैले भनिदिएँ भने चाहिँ अलिकति नराम्रो हुन्छ नि त होइन। मैले भनेको मैले यो एजेन्सी गएर बुझ्नु, यो मेन पावरमा बुझ्नु, यो एजेन्टसँग कुरा गर्नु भनिदियो भने उसले ठगिदियो भने मलाई नराम्रो फिल हुन्छ नि त होइन, म नराम्रो हुन्छु नि भन्न खोजेको त्यो हो क्या। आफै फाइन्ड गर्नु, आफै सर्च गर्नु, बुझ्नु होइन, को कस्तो छ, कुन ठाउँ आउँदा राम्रो हुन्छ, कुन ठाउँ आउँदा नराम्रो हुन्छ, त्यस्तो कुराहरू चाहिँ आफै बुझ्नु, आफै आउनु होइन। त्यो चाहिँ म आफैमा डिपेन्ड परेर आउनु भन्छु क्या, त्यो चाहिँ एकदम राम्रो हो। अर्काको भरमा कहिलेसम्म अर्काको भरमा पर्ने होइन, उसले यो गरिदियो भने आउँछु, उसले त्यता पठाइदियो भने आउँछु, उसले भिसा पठाइदियो भने आउँछु, उसले जब खोजिदियो भने आउँछु, उसले बस्ने कोठा खोजिदियो भने आउँछु, यस्तो भन्दा भन्दै होइन लाइफ जान्छ, केही गर्न सक्नुहुन्न कि। मलाई चाहिँ म पहिला त्यस्तै थिएँ होइन, म अर्काको भरमा बसिरहेको थिएँ, यस्तो उस्तो यस्तो यता उसले ऊ यस्तो गरिदिन्छ, उसले यो गरिदिन्छ, अब मेरो यो हुन्छ, यस्तो उस्तो धेरै कुराहरू सोचेर होइन बस्थेँ क्या। तर केही गर्न सकिएन, केही भएन। तर आफैले खोजेर यस्तो ठाउँमा होइन, यस्तो ठाउँ जाँदाखेरि होला, यस्तो ठाउँ जाँदा नराम्रो होला भन्दा भन्दै होइन म चाहिँ यहाँसम्म आइपुगेको छु। तर प्रयास चाहिँ आफैले गर्नुपर्छ होइन, अर्काको भरमा चाहिँ नबस्नु भन्छु क्या म। सो त्यही हो है। यस्तो दामी ठाउँ छ हेर्नुहोस्। यहाँ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो क्रोएसिया, रोमानिया, बुल्गेरिया होइन, स्लोभानिया, साइप्रस, योहरू आउन कुनै चाहिँ ठुलो कुरा होइन क्या होइन, यो ठुलो कुरा होइन क्या। यो नर्मली यहाँ जो पनि आउन सकिन्छ है। मलाई चाहिँ यता जाउँ, यता बाटो छ कि छैन ल होइन। योहरू चाहिँ युरोपियन कन्ट्री पर्नु चाहिँ पर्छ होइन, तर यो युरोपियन कन्ट्री जस्तो ट्रिट हुँदैन, त्यो कुरा चाहिँ हो होइन। होइन यहाँ आउनु धेरै सजिलो छ क्या, आफैले फाइन्ड गऱ्यो भने धेरै सजिलो। यो मैले भने नि क्रोएसिया, बुल्गेरिया, रोमानिया यो देशहरूमा चाहिँ तपाईँ आउन एकदम सजिलो छ क्या, एकदम सजिलो छ। यो अरू देश जस्तो गाह्रो पनि छैन। यो फ्रान्स, बेल्जियम, डेनमार्क, युरोपियन अरू लिगहरू छन्, स्पेनहरू, स्पेन पनि नर्मलै छ है, तर त्यो Denmark, Belgium, France, Germany, Italy योहरूमा जान चाहिँ अलिकति गाह्रो छ। त्योहरू अलिक विकसित देश छ होइन, त्यसमा धेरै डकुमेन्टहरू चाहिन्छ होइन, धेरै कुराहरू चाहिन्छ। तर यो नर्मल यो मैले भनेको कन्ट्रीहरूमा चाहिँ खासै धेरै कुरा चाहिँदैन कि गाइस। आउनु पऱ्यो भने आफै सोचेर खोजेर आउनु होला, म त्यही भन्छु है त। गाइज हेर्नुहोस् यस्तो छ होइन, यस्तो छ ल, यस्तो छ है चारैतिर। अब यसलाई विदेश भन्छ त, हुन त म विदेशमा छु, तर यसलाई मलाई विदेश लाग्दैन क्या। हेर्नु न चारैतिर डाँडा छन् होइन, खोला नाला होइन, भिर पाखा सबै छन् होइन। तर लाइक नेपाल जस्तै फिल हुन्छ कि मलाई होइन। अब नेपाल जतिको राम्रो त मलाई लाग्दैन, जे भए पनि आफ्नो भनेको आफ्नै देश हो। यो खासै नराम्रो भन्न खोजेँ होइन मैले, तर जे भए पनि नेपाल जस्तै छ क्या। अनि मैले नेपाल जति घुमेको छैन होइन, तर यहाँ आएर घुम्दाखेरि चाहिँ मलाई नेपालै फिल भइरहेको छ। किनकि जता जाँदा पनि डाँडा पाखा हुन्थ्यो, अब राइट जानु पऱ्यो भने डाँडा पाखा होइन, यस्तो कतै छुट्टीमा घुम्न जाँदाखेरि डाँडा पाखा त्यस्तो फिल हुन्थ्यो होइन। एन्ड त्यस्तो हुन्थ्यो क्या नेपालमा आउँदाखेरि। यहाँ आउँदाखेरि डाँडै पाखा मात्रै छन्, अनि घर भनेको त यस्तो यस्तो घरहरू मात्रै हुन्छ क्या। यहाँ हेर्नु यस्तो यस्तो घरहरू, ठुल्ठुलो घर पनि धेरै ठुलो पनि नहुने। वाउ गाइस, म फाइनली अर्को पार्कमा आइसकेको छु होइन। एन्ड यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, म अलिकति ठुलो बनाउँछु होइन यो, एन्ड यहाँ राख्छु। मेरो पछाडिको भ्यू हेर्नु कस्तो दामी देखिरहेको छ होइन। यसरी राख्छु, एन्ड यसरी चाहिँ राखिदिन्छु म। कस्तो दामी देखिरहेको छ। ओइ म्याकाडक्स, मेरो त गोप्रै झर्नु लागिसक्यो। यस्तो दामी छ हेर्नुहोस् त, यस्तो दामी भ्यू देखिरहेको छु म आज। आज धेरै दिनपछि यस्तो भ्यू देख्न पाइयो होइन। जे भए पनि एकदम ब्युटिफुल देखिरहेको छु क्या म आज। यो ठाउँ चाहिँ आएर मलाई लास्टै दामी लाग्यो क्या, एकदम दामी छ होइन। खुल्ला हेर्नु कस्तो दामी, मेरो ब्याकग्राउन्डको सिन हेर्नु त यस्तो बवाल देखिरहेको छु मैले होइन। एन्ड यो चाहिँ रोमानियाको ब्राड भन्ने ठाउँ हो।
एन्ड ब्राड भन्ने ठाउँको ठ्याक्कै त्यो चोकबाट ठ्याक्कै 200-300 मिटर यहाँ भित्र यो फ्ल्याग, मेरो पछाडि जुन फ्ल्याग देखिरहनु भएको छ नि, त्यो फ्ल्यागको ठ्याक्कै मुनिको ठाउँ हो होइन। यहाँ साइड अगाडि यहाँ खोला पनि छ, एकदम दामी छ होइन, एकदम ब्युटिफुल फुल लाग्यो मलाई यो ठाउँ। एन्ड तपाईँहरू पनि आउनु होला है त, को को यहाँ बस्नुहुन्छ आउनु होला। मलाई चाहिँ एकदम दामी लाग्यो। एन्ड म चाहिँ लास्टै रमाएँ यहाँ आएर, यस्तो दामी ठाउँ देखिरहेको छु मैले, डाँडै डाँडाको बिचमा सानो सानो ठाउँहरू, यस्तो रमाइलो रमाइलो ठाउँहरू छन्। सो यस्तै हो गाइज, घुमिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। अब दुःख पोख्ने ठाउँ भनेको यही हो, घुमेरै रमाउनु परिरहेको हुन्छ होइन। सो जे भए पनि राम्रो लाग्छ। मैले त्यहाँ घुमिसकेँ होइन, एन्ड अब यसरी एक राउन्ड घुमेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ आकाशे पुल छ, यी हेर्न सक्नुहुन्छ तपाईँहरू। चाहिँ प्राइभेट घरहरू छ क्या। मलाई यस्तो घरहरूमा बस्नुभन्दा मलाई यस्तोमा मनपर्छ क्या होइन। अब त्यस्तो अपार्टमेन्टमा रुलहरू धेरै हुन्छ होइन, यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भनेर होइन। तर जे भए पनि होइन, प्राइभेट भनेको आफ्नो भनेको आफ्नै हुन्छ नि त। त्यो चाहिँ मलाई एकदम दामी लाग्छ क्या होइन। सिङ्गल बस्ने, रिल्याक्स पारामा बस्ने, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई। हेर्नुहोस् यहाँ माछाहरू देखिएन क्या, यहाँ लै धेरै लागेको कारणले माछा खासै देखिँदैन। वाउ, भर्याङ चढ्दैछु म, कस्तो दामी देखिने रहेछ क्या होइन। एन्ड म चाहिँ अब यताबाट जान्छु। दामी लाग्यो गाइज आजको, यस्तो दामी दामी ठाउँमा गएको छु म होइन। घुम्नु पनि रमाइलो लाग्दो रहेछ, जे भए पनि एक्लै भए पनि रमाइलो लाग्दो रहेछ क्या, जे भए पनि होइन, जस्तो भए पनि ठाउँै रमाइलो भएको कारणले हो। मैले त नेपालमा यति ठाउँ घुमेको छैन होला क्या होइन। घुम्नुपर्ने ठाउँहरू घुम्न औकात छैन क्या नेपालमा, यति एक्सपेन्सिभ छ होइन। म त्यो अहिलेसम्म त म मुस्ताङ पनि गएको छैन गाइज है। को को जानुभएको छ होला? हाम्रो दाइ त सधैँ जान्छ, सुशील दादा भन्ने होइन। तर अहिलेसम्म अब गयो भने चाहिँ जान्छु, अब गयो भने चाहिँ यहाँ डट ब्याग टक्क लिने एउटा होइन। एन्ड महागडक मुस्ताङ मनाङ सब ठाउँमा घुम्ने हो। मलाई मुस्ताङ जान एकचोटि रहरै छ। हुन त पहिला काम गर्दाखेरि जानु मिल्थ्यो, तर म गएन होइन। अहिले त अब जानु मिल्थ्यो तर म गएन होइन। अब काम गर्ने उयो भएपछि पैसा कम भयो भने केही इच्छै हुँदैन, केही चाहनै हुँदैन। तर पैसा जब पैसा हुन्छ नि तब इच्छा चाहना अझै बढ्छ। ल गाइज, आजको भिडियो यहीँ व्यवस्था गर्छु। मेरो अपार्टमेन्ट आइसकेको छ होइन। एन्ड भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। धन्यवाद। Thank you for watching. Love you all. Bye bye. See you soon.